नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष व्यक्तित्वसँग विशेष विषयवस्तुमाथिको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले ल्याउने विषय अथवा पछिल्लो समयका विषयहरू परिवर्तन भएका छैनन्, व्यक्तित्व परिवर्तन भएका छन्। कोरोना भाइरसले विश्वलाई नै, विश्वको अर्थराजनीति, कूटनीति सबै कोरोना भाइरससँग जोडिएको छ। त्यसैले नेपालका पनि सबै क्षेत्रहरू अहिले आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सरकार, संवैधानिक निकाय सबै कोरोना भाइरसको बहसतर्फ लागेका छन्। त्यसबाट कसरी जोगिने यतातर्फ लागेका छन्। आज चाहिँ हामीले कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि देश लकडाउन भइराख्दाखेरि सबैभन्दा ठुलो जोखिम मोलेर बाहिर निस्किनुपर्ने सुरक्षाकर्मीहरू छन्। त्यसमा पनि नेपाल प्रहरी, नेपाल प्रहरीका जवानहरू सडकमा अनि त्योभन्दा माथिल्ला पदमा भएका अधिकारीहरू पनि सडककै तिनै प्रहरीहरूको अनुगमन गर्ने, उनीहरूलाई निर्देशन दिने, उनीहरूकै सुरक्षाको चिन्ता गर्नुपर्ने, सँगसँगै नागरिकको सुरक्षाको एकदमै गहन दायित्व पनि नेपाल प्रहरीसँग छ। यस्तो बेला प्रहरीले आफूलाई कसरी व्यवस्थापन गरिरहेको छ, आफ्नो सुरक्षामा कसरी ध्यान दिइरहेको छ अनि नागरिक सुरक्षाको व्यवस्थापन चाहिँ कसरी गरिरहेको छ, आज हामी यो विषयको बहसमा केन्द्रित रहने प्रयास गर्नेछौँ। बहसका लागि महानगरीय प्रहरी कार्यालयका प्रमुखको भूमिकामा रहनुभएका डिआईजी विश्वराज पोखरेल यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डिआई साहब।
धन्यवाद।
सुरुवात चाहिँ सुरक्षाकै चिन्ता छ, तर सुरक्षामा आम नागरिकको सुरक्षाभन्दा ज्यादा चिन्तामा अहिले नेपाल प्रहरीका आफ्नै सुरक्षाको चिन्ता छ। यो सुरक्षा चिन्ताको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
वास्तवमा अहिले सुरक्षाको दुवै क्षेत्रको हिसाबले हेऱ्यो भने दुवै पक्षको चिन्ता छ हामीलाई। जस्तो मैले नेतृत्व गरिरहँदाखेरि आम नागरिकको सुरक्षाको पनि चिन्ता छ र मेरै सुरक्षाकर्मीहरूको पनि चिन्ता छ। फेरि यो कस्तो विषयवस्तु पऱ्यो भने कुनै एउटा पक्षलाई मात्रै यो सङ्क्रमण फैलियो, यो सङ्क्रमण आयो भनेदेखि त्योबाट फेरि कोही पनि मुक्ति पाउँदैन।
पाउँदैन।
त्यो दुवै पक्षको लागि अथवा समग्रमा समाजको लागि, मुलुककै लागि त्यो ठुलो क्षतिको कुरा हुनसक्छ अथवा ठुलो त्रासको कुरा हुनसक्छ। त्यसैले यसलाई यो फलाना पक्षको अथवा यो ढिस्काना पक्षको भन्ने हिसाबले भन्दा पनि समग्रमा हामी सबैको सुरक्षाको चासोको विषय हो। तर त्यति हुँदाहुँदै पनि अब हाम्रो सुरक्षाकर्मीहरू सडकमा गएर काम गरिराख्नु भएको छ आम नागरिकको सुरक्षाको लागि
देश लकडाउन छ, सबै मानिसलाई चाहिँ घरभित्र बस्नका लागि आह्वान गरिराखेको अवस्था छ। तपाईँहरू आफै माइकिङ गरेर घरभित्र बस्दिन आह्वान गर्नुहुन्छ, तर तपाईँहरू आफू तपाईँहरूका जवानदेखि सिनियर पदसम्म चाहिँ जानुपर्छ सडकमा।
हो। त्यसैले यो अलिक बढी चुनौतीपूर्ण छ कि हामी सडकमा जानै पर्छ, फेरि हामी नजाँदाखेरि जुन लकडाउनको मकसद हो त्यो पुरा हुन सक्दैन। कतिपय नागरिकहरूले यसलाई बुझ्नु भएको छ, उहाँहरू आफै सुरक्षित हुनुहुन्छ, आफै सुरक्षामा बढी ध्यान दिइराख्नु भएको छ र उहाँहरूले आह्वान पनि गरिरहनु भएको छ, छरछिमेकमै भनिराख्नु भएको छ, हामीलाई पनि फोन सम्पर्क गरेर भन्नुहुन्छ कि कहाँ कमी कमजोरी भयो, यो नागरिकहरूले यहाँनिर भाइलेट गरिरहेको छ, यहाँनिर चाहिँ रोकिनु पर्यो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। त्योतर्फ पनि नागरिकहरूकै भूमिका देखिराखेको छ। तर केही पक्ष, केही समूहहरू छन् जो यसलाई अलिकति केयर गर्दैन अथवा यसलाई ठुलो विषय ठान्दैनन् र कि कुनै समय पाउन साथ अथवा प्रहरीलाई छल्न सकिन्छ भन्न साथ निस्किने एउटा समूह पनि छ र कोही चाहिँ अति जरुरी काम विशेषले बाहिर निस्केको हुन्छ, निस्किनै पर्ने हुन्छ, स्वास्थ्य कारणले गर्दा अथवा अन्य कुनै कारणले गर्दाखेरि जरुरी हुन्छ। त्यसलाई सहजीकरण गरिदिनु पर्ने पनि फेरि हाम्रो आवश्यकता छ, किनभने त्यो सहजीकरण गर्दैन भने त्यसलाई देखेर अर्कोले फेरि बाहिर निस्किने प्रक्रियालाई अगाडि बढाउँछ। त्यो चिजलाई व्यवस्थित गर्नको लागि हामी सडकमा उभिनै पर्छ। हामी सडकमा उभिँदाखेरि धेरै चुनौती छन् कि कुनै नागरिकहरू सङ्क्रमणमा परेको छ भने दिनमा त पचासौँ सयौँ नागरिकसँग हामीले डिल गर्नुपर्छ, परेको छ भने त्योबाट हामीले त्यो खतरा मोल्नु, त्यो जोखिममा पर्नुपर्ने अवस्था आउन सक्छ। तर त्यो जोखिम फेरि कस्तो भने कसैको लापरवाही कारणले हुने जोखिम हो कि कसैलाई कुनै चाहिँ स्वास्थ्य सम्बन्धी समस्या छ अथवा शङ्का छ भनेदेखि उसले आफूलाई सुरक्षित राख्ने ढङ्गले काम गरिदियो भने त्यो जोखिमबाट कोही पनि त्यो जोखिममा पर्नुपर्ने अवस्था आउँदैन, चाहे सुरक्षाकर्मी होस् चाहे चाहिँ पब्लिक हो, कोही पनि त्यो जोखिममा पर्दैन। तर यसमा कस्तो भने सबैले यति अनुशासित हुनुपर्छ कि मैले यो लकडाउनलाई के भन्छ, यसलाई मौन व्रत ठानेर सबैले आफ्नो सुरक्षाको लागि, तपाईँले आफ्नो सुरक्षाको लागि सबै प्रक्रिया पुरा गरिदिनु भयो अथवा सबै सुरक्षाका आधारभूत कुराहरूलाई पालना गरिदिनु भने तपाईँ आफू सुरक्षित बन्ने कुराले समाजलाई सुरक्षित बनाउँछ, परिवारलाई सुरक्षित बनाउँछ, समाजलाई सुरक्षित बनाउँछ र समग्र मुलुक सुरक्षित हुन्छ। त्यसैले सुरक्षाको सुरुवाती आफैबाट सुरु गर्नुपर्छ। यसलाई मौन व्रतको रूपमा चाहिँ स्वीकार्नुहोस्, त्यो अनुसार चाहिँ यसलाई अवलम्बन गर्नुहोस् कि सरकारले आम नागरिकलाई कसैलाई पनि क्षति हुन नपाओस्, कि यो भयावहबाट कोही पनि यो सङ्क्रमणबाट कोही पनि पीडित हुनु नपरोस्, कसैले पनि यो त्रासमा बाँच्नु नपरोस् भनेर सरकारले लकडाउन घोषणा गरेको छ, इन टाइम घोषणा गरेको छ। सबै प्रक्रियाहरू सरकार चिन्तित छ यसमा कि कसरी नागरिकहरूलाई कुनै पनि क्षति हुनबाट बचाउन सकिन्छ भनेर सरकार चिन्तित छ। यसमा चाहिँ उच्च स्तरीय संयन्त्र नै अब प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा काम गरिरहेको छ। प्राइम मिनिस्टरज्यूले यसलाई हरेक दिन अनुगमन गरिरहेको, हरेक दिन चाहिँ त्यसमा कहाँ के भइरहेछ भनेर चासो लिएर त्यसमा सम्बोधन पनि भइरहेको अवस्था छ। राष्ट्रपतिज्यूले सम्बोधन गरेको अवस्था छ भने चाहिँ समग्र मुलुकको शक्ति अहिले यो सङ्क्रमण रोक्नतिरबाट केन्द्रित भएको छ, सरकार त्यसमा केन्द्रित भइरहेको छ। अब त्यसमा सपोर्ट सहयोग कसको चाहिएको छ भने नागरिकको चाहिएको छ, नागरिकको चाहिएको छ।
नागरिकको चाहिँ ठ्याक्कै यहाँनिर प्रधानमन्त्रीले दुई पटक 18औं दिनसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीले दुई पटक सम्बोधन गरिसक्नु भएको छ, राष्ट्रपतिले पनि एकपटक सम्बोधन गरिसक्नु भएको छ। यो सम्बोधनले के हुन्छ भन्दा पनि यो सिरियस विषय हो भनेर नागरिकहरूलाई सचेत गराउने काम भएको छ। तपाईँहरू यसो गरिदिनुहोस् भनेर उच्च पदबाट आह्वान गरेको दोहोऱ्याइ दोहोऱ्याइकन गरिरहेको अवस्था छ। तर यसलाई नागरिकले त्यो आफूले हृदयगम्य गर्ने र आफूमा ग्रहण गरेर त्यसलाई लागू गर्ने कुराको अभ्यास चाहिँ कतिको पाइएको छ?
होइन, मैले भनिहालेँ अलिकति बुझेको नागरिकहरू जसले बाहिरभित्र सबैलाई दिनैपछि अवलोकन गरिरहेछ, त्यसलाई चाहिँ हेरिराखेको छ र त्यसको भोलि यदि हामी यहाँ चुक्यौँ भनेदेखि, भोलि यो सङ्क्रमण फैलियो र रोक्न सकेनौँ र हामी चाहिँ असफल भयौँ भने त्यसको भयावह अवस्था के छ त्यसलाई पनि देखिरहेको छ एक थरी नागरिकले। ठुलो भनौँ न 95% नागरिकले त्यसलाई त्यो चिजलाई चिनेको छ, त्यसैले उहाँहरू अनुशासित हुनुहुन्छ, उहाँले पालना गर्नुभएको छ। तर सानो हिस्साले चाहिँ जहिले पनि यो भाइलेट गरिराखेको छ कि अहिले हामीले तपाईँलाई हेऱ्यो भने दैनिक झन्डै झन्डै 2500 3000 नागरिकहरूलाई चाहिँ बिना काम बाहिर निस्केको देखिन्छ, बिना काम बाहिर निस्केको देखिन्छ। अथवा जुन हामीले सामाजिक दूरीका कुराहरू हुन्छन्, जुन सरसफाइका कुराहरू हुन्छन्, सेनिटाइजरका कुराहरू हुन्छन्, हात साबुन पानीले धुने कुरादेखि मास्क लगाउनेदेखि कुराहरू जुन छन् त्यो चिजलाई अवलम्बन नगरेको देखिन्छ यो हरेक दिन हेऱ्यो भनेदेखि। र त्यस्तै गरी सवारी साधनलाई हेऱ्यो भने दैनिक हामीले चाहिँ 300 400 सवारी साधन चाहिँ दैनिक हामीले नियन्त्रणमा लिइराखेका हुन्छौँ कि तीहरू अपरिहार्य भएर निस्केकै होइनन्।
ती अपरिहार्य भएको भएदेखि त प्रहरीले समन्वय गरेर पठाइराखेको अवस्था पनि होला होइन, त्यसरी निस्किनेहरूलाई?
हामीले हाम्रो चाहिँ नागरिकको दैनिक जीवनलाई सहजीकरण गर्ने क्रममा जुन अपरिहार्य सेवाहरू छन् तिनलाई अहोरात्र सहजीकरण गरिरहेका छौँ। त्यस्तै बाहेक कुनै नागरिकलाई अपरझट कुनै अप्ठ्यारो पर्यो, कठिनाइ पर्यो, विभिन्न समस्या पर्यो भने त्यसलाई पनि सहजीकरण गरिदिइराखेका छौँ। र कतिपयले चाहिँ आफ्नो सेवाको हिसाबले उसलाई चाहिँ पासै चाहिनेमा जिल्ला प्रशासन कार्यालयले पास पनि इस्यु गरिराखेको छ, त्यो सबै चिजलाई सहजीकरण गरिराखेका छौँ। तर सहजीकरण गर्दा गर्दै पनि त्योभन्दा बाहिर, सहजीकरणको एरियाभन्दा बाहिर बसेर चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ विभिन्न ठाउँ स्थानहरूबाट चाहिँ नागरिकले भाइलेट गरिराखेको अवस्था पनि छ। त्यसलाई अहिले हामीले होल्ड गरिराखेका छौँ कि अब फेरि हामीलाई कठिनाइ के छ, समस्या के छ भनेदेखि हामी त्यहाँ काम गरिरहँदाखेरि अब सबैलाई नागरिकलाई त चिन्दैनौँ हामी, उसको सङ्क्रमण छ छैन, ऊ निरोगी हो कि रोगी हो कि अथवा चाहिँ यो सङ्क्रमणबाट भेटिया छ कि छैन भन्ने कुरा त पहिचान गर्न तत्काल सकिने अवस्था छैन।
छैन।
त्यसको त एउटा चाहिँ प्रारम्भिक अवस्थामा सुरुमै चाहिँ हामीले क्वारेन्टाइनकै हिसाबले 15 दिन भनिराखेको छौँ लक्षण देखिनलाई। त्यसैले हामीलाई जोखिम के छ भनेदेखि त्यस्तो नागरिकहरूसँग हामी जाँदाखेरि कथम कदाचित यदि चाहिँ सङ्क्रमणको समस्याबाट बिथोलिएको परेको रहेछ भनेदेखि र त्यो सङ्क्रमण हामीमा हाम्रा जवानहरूमा नै आइपुग्यो भने त हाम्रो त ब्यारेकका ब्यारेकै सकिन्छ। किनभने हामी त ब्यारेकमा बस्छौँ, सामूहिकमा खान्छौँ, समूहमा काम गर्छौँ, हामीले समूहमा सवारी साधन प्रयोग गर्छौँ, त्यो बडो खतरनाक छ। एकातिर त्यो खतरनाक छ, अर्कोतिर के छ भनेदेखि हाम्रो परिवार पनि त कति चिन्तित छ नि, किनभने हाम्रो परिवारले देखिराखेको छ कि सबैलाई लकडाउन, सबै भित्र बस्नु भनेर चाहिँ सबै लुकिराखेको छ, हाम्रा परिवार पनि घरभित्र लुकिराखेको अवस्था छ। तर आफ्ना परिवारका सदस्यहरू सडकमा काम गरिराखेको छ, त दिनमा सयौँ नागरिकहरूसँग चाहिँ उसले चाहिँ भेट्नुपर्छ अथवा चाहिँ उसँगको विभिन्न काम कारबाहीको सन्दर्भमा उसँग निकटता राख्नु
अब जानी जानी चाहिँ त्यो नियम उल्लङ्घन गर्न खोज्यो भनेदेखि त समाउनु पर्ने पनि हुनसक्छ होइन?
समाउनु पर्ने अवस्था पनि हुन्छ। त्यो अवस्थाले एक किसिमले परिवारलाई पनि चिन्ता तुल्याइराखेको, चिन्तित तुल्याइराखेको छ, हाम्रा परिवारलाई पनि चिन्तित तुल्याइराखेको छ।
यो परिवारको चिन्तासँग जोडिने कुरा म आउँछु। त्योभन्दा अगाडि चाहिँ मान्छेहरू यसरी सडकमा निस्किरहेका छन्, 32-33 हजार मान्छेहरू चाहिँ नियम उल्लङ्घन गरेर चाहिँ लकडाउन उल्लङ्घन गरेर कारबाहीमा परिसकेको अवस्था छ। झन्डै 7000 सवारी साधन पनि नियन्त्रणमा लिनुपर्ने अवस्था आएको छ। यसरी निस्किने मान्छेहरू यो फेसन देखाउने, नियम उल्लङ्घन गरेर चाहिँ गर्व गर्ने, त्यस्ता मध्ये कस्ता खालका मान्छे चाहिँ बढी पाइएको रहेछ?
होइन, यो तपाईँले यो जुन तथ्याङ्क दिनुभयो लकडाउनभरिको तथ्याङ्क, आजसम्मको तथ्याङ्क हो होइन। यो तथ्याङ्कमा समग्रमा यो हेऱ्यो भने एक थरी मान्छेहरू कस्तो भने चाहिँ पास लिएको छ अथवा काम छैन अनि त्यसै आफ्नो जुन सोसाइटी हो त्यो सोसाइटीमा म यस्तो मान्छे हुँ भनेर देखाउने प्रकृतिका मान्छे पनि छन्। एक थरी मान्छे मलाई चाहिँ त लकडाउन लागु नै हुँदैन, म जहाँ पनि जान सक्छु भने जुन एउटा अपरिहार्य सेवा भनेर केही फेसिलिटीहरू हामीले दिइरहेका छौँ नि, त्यसको दुरुपयोग गर्ने पनि छन्। त्यसको दुरुपयोग गर्ने राम्रै सङ्ख्यामा छ, बुझेकै मान्छे छन्,
कामका लागि दिइएको छुटलाई उसले दुरुपयोग गर्यो।
दुरुपयोग गरिरहेको छ। अर्को एक थरी कस्तो छ भनेदेखि दिनभरि कति दिक्क भएर बस्ने, एक फेर घुमौँ न, एक फेर खुल्ला सडकमा भिजिट गरौँ न, मर्निङ वाक गरौँ, इभिनिङ वाक गरौँ, अथवा एक फेर सहर घुमौँ, के छ परिस्थिति हेरौँ भनेर त्यत्तिकै बिना काम पनि निस्किने पनि छन्। भने यो विभिन्न प्रकृतिको छुट्टा छुट्टै प्रकृतिका मान्छेहरू चाहिँ यसमा छन् र केही केही मान्छेहरू चाहिँ अब एकदमै जरुरी परेर निस्किरहेका छन्, तिनीहरूलाई त हामीले सहजीकरण गरिदिनु राखेका छौँ। त्यो यो लकडाउनमा चाहिँ होल्ड गर्नेमा ती मान्छेहरू परेका छैनन्।
भनेको नागरिकका पनि दायित्वहरू हुन्छन्, ती दायित्व निर्वाह नगर्ने, नागरिक दायित्व उल्लङ्घन गर्नेहरू चाहिँ तपाईँहरूका लागि जोखिम बनिरहेका छन्, यो राष्ट्रकै लागि जोखिम बनिरहेका छन्, चुनौती बनिरहेका छन्।
बिल्कुल तपाईँले एकदम ठ्याक्कै भन्नुभयो। हामीलाई पीडा कहाँनिर छ भने लकडाउनको अवधिमा जिम्मेवार नहुने नागरिकहरू नै हाम्रो लागि जोखिम बनिराखेका छन्। अब हामी किन सडकमा बस्नु पर्थ्यो यदि उहाँहरू जिम्मेवार हुने हो भनेदेखि? र यो दायित्व हाम्रो पनि हो। यो फेरि हरेक व्यक्तिले, एउटा व्यक्तिले मेरो ज्यानको लागि म आफू खुसी गर्छु भन्न पाउने अवस्था छैन।
छैन।
उसले मोलेको जोखिमले समग्र समाज भोलि चाहिँ समस्या पर्न सक्छ, मुलुक समस्या पर्न सक्छ। कसैले पनि म आफ्नो लागि जोखिम मोल्छु भनेर यो रिस्क लिने ठाउँ होइन। यो चाहिँ साझा समस्या हो, सबैले सामूहिक प्रयत्न गरेर लड्नुपर्ने समस्या हो यो। त्यसैले हामीलाई चिन्ता के हो भनेदेखि अहिले यदि सडकमा सबै नागरिकले सचेत भइदिने हो, बाहिर ननिस्किदिने हो, अहिले यो हामीहरूकै लागि हो, भोलि समस्या आयो भने समग्र परिवारको लागि अथवा समाजको लागि हामीलाई क्षति गर्छ, कति डरलाग्दो र भयावह हुन्छ भने सङ्क्रमण आएर क्षति हुन थाल्यो भने यहाँ लास नउठ्ने अवस्था छ। यो विदेशमा पनि देखियो, किनभने यहाँ लास नउठ्ने अवस्था, परिवारका सदस्यले परिवारका सदस्य मृत्युलाई चाहिँ देख्न नपाउने अवस्था सक्दैनौँ, सक्छ
जुन कुराको हामी परिकल्पना गर्न मात्रै पनि सक्दैनौँ त्यस्तो परिस्थिति आउन सक्छ है, निकट छ है भनिएको छ, तर मान्छेहरू गएर जिम्मेवारी गर्न छोड्दैन।
हो। त्यो डरलाग्दो भयावह अवस्थामा पनि नागरिकहरू गैर जिम्मेवारी ढङ्गले बाहिर निस्किरहेको छ, त्यो दुःखद कुरा हो।
अब यस्ता नागरिकहरूको कारणले गर्दाखेरि पहिलो पङ्क्तिमा बसेर सुरक्षा दिने सुरक्षाकर्मीहरू, नेपाल प्रहरीका जवानहरू बढी असुरक्षित छन्। उनीहरूले आफ्ना परिवारलाई कसरी चित्त बुझाउने? हामी सुरक्षित छौँ, सुरक्षित रहन्छौँ
अब हामीले अहिले भन्ने भनेको अब एउटा साइकोलोजिकल हामी के भने नागरिकको सुरक्षाको लागि काम गर्ने हो, परिवारले त्यो कुरालाई बुझ्छ, सुरक्षाको लागि काम गरिराखेको हुन्छ भन्ने कुरा हुन्छ। परिवारले के चाहिँ सधैँ चिन्ता व्यक्त गरिराखेको हुन्छ भने सुरक्षाका आधारभूत कुराहरू चाहिँ अपनाऊ, तिमी मास्क लगाऊ, तिमी सेनिटाइजर युज गर, तिमी चाहिँ डिस्टेन्स मेन्टेन गरेर मात्रै काम गर, यतिखेर बहादुरी देखाउने कुरा होइन, बुद्धिमत्तापूर्ण ढङ्गले काम गर्ने बेला हो, बुद्धिका साथ काम गर, कि मानिसहरूलाई एरेस्ट गर्ने कुराहरू पनि छोडिदेऊ, बरु होल्ड गर भन्ने जुन यो सबै आछ नि, यो सबै हामीले जे गरेका छौँ त्यो परिवारको पनि चिन्ताको विषय छ। त्यसैले परिवारले यो चिजमा चाहिँ उसले सधैँ सजेस्ट गरिराखेको हुन्छ। हामीको सरसफाइको कुराहरू भयो, हामीले हरेक दिन चाहिँ युनिफर्महरू चेन्ज गर्ने कुरा भयो, ब्यारेकमा फर्केपछि नुहाइधुवाइ गर्ने सरसफाइ गर्ने कुराहरू भयो, त्यसपछि डिस्टेन्स मेन्टेन गरेर ब्यारेकमा बस्दा पनि डिस्टेन्स मेन्टेन गर्ने, सानो पनि समस्या कसैमा देखियो, लक्षण केही कुराको लक्षण देखियो भनेदेखि तुरन्त त्यो आइसोलेसनमा जाने, क्वारेन्टाइनमा जाने, यो चिजहरू चाहिँ अवलम्बन होस् भन्ने चिज चाहिँ परिवारको पनि हुन्छ र त्यो अनुसार हामीले गरी पनि राखेका छौँ र त्यही गरेकै कारणले आजसम्म बची पनि राखेका छ। अहिले लक्किली हामी सबै नेपालीहरू आजसम्म काठमाडौँको तिनवटा जिल्लामा हेऱ्यो भने अब आज चाहिँ 18औँ दिन भइसक्यो। यदि अब भित्र कहीँबाट चाहिँ आएन, कसैले क्यारी गरेर भित्र छिरेन भनेदेखि लगभग लगभग हामी सुरक्षित हुँदै गइरहेको छौँ, किनभने आशा लाग्दो परिस्थिति छ।
छौँ कि भन्ने एक किसिमको आशा लाग्दो परिस्थिति छ
किनभने अब दैनिक दिनमा झन्डै काठमाडौँमा अहिले पनि विभिन्न आधारभूत सामग्रीहरू बोकेर आएका, खाद्यान्न बोकेका, इन्धन बोकेका, होइन, ग्यास बोकेका, यस्ता सवारी साधनमा फलफुल बोकेका, तरकारी बोकेका सवारी साधनमा आउने नागरिकहरूको सङ्ख्या पनि झन्डै झन्डै 3000को हाराहारीमा हुन्छ दैनिक काठमाडौँमा।
दैनिक।
अब त्यो 3000को हाराहारीमा आएको कसैले चाहिँ भित्र्याइदियो भने त हाम्रो लकडाउन असफल भइहाल्यो, फेरि आजैबाट फेरि सुरु हुनसक्छ होइन। अब हामीले गर्नुपर्ने चाहिँ के हो भने हामीले भनी पनि राखेका छौँ के भनेदेखि अब यी सबै आधारभूत कुराहरू बोकेर आउने जति पनि खाद्य सामग्री लगायत सबै चिज तीहरूलाई अब काठमाडौँको सीमामै ती अनलोड गराउँ, ती ड्रप गर्न लगाउँ र त्यहाँबाट फेरि हामी क्यारी गरेर ल्याउँला, ती आएका सवारी साधन तीबाट फिर्ता गर्ने गर्नुपर्छ। अब
त्यसका लागि कालीमाटी बजार त तरकारी तथा फलफुल बजार त बन्द नै भयो क्यारे लगभग, होइन?
बन्द भएको छैन, त्यहाँ चाहिँ अलिकति व्यवस्थित भएको छ, बन्द चाहिँ भएको छैन।
त्यो स्टोरको लागि मात्रै भयो, किन्न जानेहरूको लागि खुल्ला चाहिँ छैन।
होइन?
किन्न जानेहरूको लागि होइन, हामीले यो कालीमाटीको अहिले महानगरपालिका र नेपाल प्रहरीले मिलेर चाहिँ विभिन्न ठाउँमा त्यसलाई चाहिँ अलिकति विकेन्द्रित गरेको छ। पहिले एकै ठाउँमा जति भिड हुन्थ्यो त्यो चाहिँ होइन, भिड नहोस् भने विकेन्द्रित गरेको छ। अबको समस्या के भने हामीले काठमाडौँ, भक्तपुर, ललितपुर अब तेस्रो हप्तामा जाँदा कुनै समस्या देखेन भने हामीले ठ्याक्कै बाहिरबाट छिर्ने कुरालाई ठ्याक्क रोक्न सक्यौँ भनेदेखि भित्र चाहिँ सहजीकरण गर्दा पनि समस्या आउँदैन। तर जतिखेरसम्म छिर्ने भइरहन्छ त्यतिकै थ्रेट रहिरहन्छ। तपाईँलाई आजसम्म हामी सबै सुरक्षित छौँ, भोलि एउटा मान्छे चाहिँ सङ्क्रमण लिएर चाहिँ भित्र छिरिदियो र
छिर्दियो र ऊ पनि अझ खुला रूपमा हिँडिदियो भनेदेखि त
ऊ खुल्ला रूपमा हिँडेर त्योबाट कम्युनिटीमा गयो भनेदेखि त फेरि डरलाग्दो अवस्था आइहाल्छ।
आइहाल्छ।
हाम्रो आजसम्मको उपलब्धि चाहिँ फेरि एकैछिनमा तल पुग्छ। भनेपछि अब हामीले गर्नुपर्ने, आम नागरिकले गर्नुपर्ने, सबैले सचेत हुनुपर्ने कुरा के भने भित्री हुने कुरा, भित्र्याउने कुराहरूलाई चाहिँ रोक्नु जरुरी छ। त्यो सबै ठाउँमा फेरि यो काठमाडौँमा मात्रै होइन, सबै ठाउँमा प्रदेश प्रदेशले त्यही हिसाबले गऱ्यो भनेदेखि हामीले यसमा उत्तम प्रतिफल पाउँछौँ। अथवा सरकारले जे अपेक्षा गरेको छ, सरकारले लकडाउन गरेर आम नागरिकलाई क्षति हुनुबाट बचाउने जुन अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसार हामीले रिजल्ट पनि प्राप्त गर्छौँ र त्यो चिज चाहिँ हामीले पनि उठाइराखेका छौँ।
अहिलेसम्मको परिस्थितिमा चाहिँ नेपाल प्रहरीका जवानहरू विशेषतः फिल्डमा छन्, त्यो मानिसहरूको प्रत्यक्ष सम्पर्कमा रहने प्रहरीहरू बिरामी भएका, क्वारेन्टाइनमा पठाएका, आइसियुमा पठाएका त्यस्ता तथ्याङ्कहरू के छन् तपाईँहरूसँग?
अहिलेसम्म हामीसँग नेपाल प्रहरीको जवानलाई क्वारेन्टाइनमा पठाउनु पर्ने अवस्था छैन, बिरामी पनि भएका छैनन्।
आएको छैन।
सानातिना कुराहरू हामीले चाहिँ तुरन्तै सानो पनि समस्या आयो भने तुरन्तै हामी हस्पिटलमा पठाउँछौँ, त्यो समस्या अहिलेसम्म आएको छैन। अहिले त हामीले कति टाइट गरेका छौँ भने अहिले बिदामा गएका जति पनि प्रहरी कर्मचारी फर्किएका छन् भने तिनीहरूलाई ब्यारेकमा आउन दिएका छैनौँ। उनीहरूलाई क्वारेन्टाइनमा राखेर त्यो कुन क्षेत्रबाट आएको हो त्यो क्षेत्र हेरेर हामीले चाहिँ 15 दिनसम्म क्वारेन्टाइन राखेर अनि मात्रै ब्यारेकमा काम गर्न ल्याएका छौँ। त्यसैले
अनि त्यस्ता बिदामा बसेका प्रहरी कर्मचारीहरूलाई अहिले बिदा लम्ब्याइदिने र केही समय बरु बिदा बसेर आऊ भनेर भन्ने गरे चाहिँ छैन।
होइन, जहाँ जति कन्ट्याक्ट भइरहेको छ हामीले कन्ट्याक्ट भएकोहरूलाई जहाँ जुन ठाउँमा छ त्यही ठाउँमा क्वारेन्टाइनमा बस, होममा छ होम क्वारेन्टाइनमा बस, अहिले चाहिँ बाहिर ननिस्केर सुरक्षित हो, जब यो समस्या हल हुन्छ त्यसपछि तिमी आउला भनेर भनेका छौँ हामीले। त्यो विधा पनि थप, त्यो सुविधा पनि दिएको छौँ। र जो आएको छ आएकोलाई पनि हामीले सिधै ब्यारेकमा छिर्न दिएका छैनौँ। सिधै ब्यारेकमा नआऊ, तिमी ब्यारेकमा नबस, तिमी क्वारेन्टाइनमा बस भनेर चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा पठाइरहेका छौँ,
उसलाई त्यो ब्यारेकको सामूहिक बसाइबाट थोरै आइसोलेट गरिदिने।
आइसोलेट गरिरहेका छौँ। किनभने यदि उसले सङ्क्रमण कहीँ बेहोरेको छ अथवा लिएर आएको छ भने त फेरि एकैचोटि हामी त्यो क्षतिमा पर्छौँ। त्यसैले त्यो पनि हामीले ध्यान दिइराखेका छौँ।
अहिले चाहिँ प्राइभेट अस्पतालहरूले कोरोनाको जस्तो लक्षण देखियो भने अझ रुगाखोकी ज्वरो सम्बन्धी भनौँ न, यसको उपचार गर्नका लागि चाहिँ अलिकति हिचकिचाहट गरिराखेको अवस्था छ। बाहिरै चेक गर्ने, तपाईँलाई केही छैन, थप जाँचमा चेक गर्नको लागि चाहिँ शुक्रराज ट्रपिकल हस्पिटल जानुहोस् भनेर रेफर गरिदिने त्यो अभ्यास छ। नेपाल प्रहरीको आफ्नै अस्पताल पनि छ। नेपाल प्रहरीले चाहिँ आफ्नो अस्पताल र शुक्रराज ट्रपिकल अस्पताल कुनलाई प्राथमिकतामा राखेर परीक्षण गराउने काम गरिरहेछ?
होइन, अहिले त हामी हाम्रो प्रहरी कर्मचारीहरूको लागि त नेपाल प्रहरी अस्पतालै पुर्याउँछौँ पहिले, किनभने अब अहिले सिजन पनि त्यस्तै छ कि सामान्य रुगाखोकी लाग्न सक्छ मान्छेलाई, जे भए पनि अहिले चाहिँ मान्छेमा त्रास सिर्जना भएको हुनाले होइन यो त कोरोना भाइरसै हुनसक्छ भन्ने एउटा साइकोलोजी बनेको छ। तर त्यो मात्रै होइन, त्यो चिज नहुन पनि सक्छ। सामान्य रुगाखोकी लाग्ने सिजनको कुराहरू पनि छ, सामान्य ज्वरो आउने अवस्था पनि ओहिरै छ। त्यस्तो अवस्था हामीले नेपाल प्रहरीमा पठाउँछौँ र त्यो आइडेन्टिफाई भएपछि ऊ चाहिँ त्यही अनुसारको सेवा फेरि आफ्नो सर्भिसमा चाहिँ फर्किन्छ। अहिले हाम्रो प्रायोरिटी चाहिँ हाम्रै हस्पिटल छ। हामीले त्यो
अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। तपाईँ 2072 सालको विनाशकारी भूकम्प जाँदाखेरि चाहिँ काठमाडौँ प्रहरी परिसरको प्रमुख हुनुहुन्थ्यो। अहिले महानगरीय प्रहरी कार्यालयको प्रमुखको रूपमा तीनवटा जिल्लाका उपत्यकाकै हेर्नुहुन्छ, जहाँ मानिसहरूको भिड सबैभन्दा धेरै छ, मानिसहरू धेरै ठाउँबाट आएका यहाँ आश्रित परिवारहरू छन्, यहाँ दैनिक ज्यालादाली गरेर बस्ने थुप्रो सङ्ख्याका मानिसहरू छन्। ती मानिसहरूको चाहिँ निरन्तर जनसम्पर्कमा रहने हुनाले गर्दाखेरि प्रहरीसँग अपेक्षा हुँदो रहेछन्। व्यवस्थापन कतिको चुनौतीपूर्ण हुँदो रहेछ? तपाईँले दुइटै विपदलाई चाहिँ हेर्नु भएको छ नजिकबाट?
अब त्यो दुइटै यो विपद र त्यो विपद दुइटैमा मैले चाहिँ काम गर्ने अवसर पाएँ। त्यो बेला म एसपी थिएँ, काठमाडौँ एसपी थिएँ। तर त्यो बेलाको काठमाडौँको विपदको घडीमा हामीले त्यो भूकम्पको महाभूकम्पले जुन क्षति पुर्यायो त्यो बेलामा हामीले सुरक्षा व्यवस्थापन गर्ने कुरादेखि आम नागरिकलाई परेका समस्या हल गर्ने कुरामा अहोरात्र खट्यौँ। त्यो बेला चाहिँ हामीले जति खटिन सक्ने टाइम हामी जति सक्थ्यौँ त्यो टाइममा एक मिनट पनि नघटाइकन खट्यौँ। त्यो बेला हामीले ठुलो उपलब्धि गऱ्यौँ, जनता सहयोग पनि गऱ्यौँ।
त्यति बेला त तपाईँहरूको आफ्नै कार्यालय पनि जोखिममा भएर चाहिँ सर्नुपर्ने परिस्थिति आएको थियो,
जोखिममा थियो, कार्यालय नै सर्यो हो तपाईँ। तर त्यो र यो जोखिम, यो विपद धेरै फरक छ, धेरै फरक छ।
फरक रहेछ।
त्यो एकपटक आयो सक्यो, त्यसपछि हामी सबैले आफ्नो आफ्नो चाहिँ सुरक्षाका लागि आधारभूत कुराहरू सबैको व्यवस्थापन गर्ने कुरा तयारी गरेर सबै सामूहिक रूपमा मिलेर आफ्नो ठाउँबाट उठेर चाहिँ गर्न पायौँ। तर यो चाहिँ के छ भने भिन्नै प्रकृतिको छ। यो यति डरलाग्दो अवस्था छ कि यहाँ मिलेर सामूहिक रूपमा सामूहिक प्रयास भन्ने नै छैन, यो त
यहाँ त आफूलाई जोखिममा राखेर केही गर्छु न त भन्ने पनि भूकम्पमा जस्तो पाइएन है।
पाइएन, छैन। र यतिखेरको समस्या के भने तपाईँले भन्नुभएको छ ठ्याक्कै त्यतिखेर भन्दा यतिखेर चाहिँ मान्छेको अपेक्षा बढेको छ। त्यतिखेर भन्दाखेरि त्यतिखेर मान्छेहरू भूकम्प भयो, क्षति भयो, सक्यो, त्यसपछि आफ्नो व्यवस्था आफै पनि गर्न सक्दैन थियो। तर यहाँ त आफ्नो व्यवस्था आफै पनि गर्न सक्ने अवस्था पनि छैन,
लडेकै घरमा पनि पुरिएका ठाउँबाट खाद्यान्न निकालिसकेपछि मान्छेलाई खानेकुराको समस्या थिएन, बस्नको लागि टेन्ट दिइसकेपछि उनीहरू आफै बनाएर बस्थे,
समस्या थिएन होइन। मान्छे एउटा बाहिर चौरीमा ढुक्क समूहमा बसिराखेका थिए, त्यो सबै समस्या थिएन। तर अहिले त यति डरलाग्दो अवस्था छ कि यसमा सबैले आफ्नो ठाउँमा आफ्नो लागि आफैले मात्रै गर्न सक्छ, उसलाई आफ्नो परिवारले पनि सपोर्ट गर्न सक्दैन अहिले त त्यो अवस्था छ।
सक्दैन। एउटा परिवारको एउटा सदस्य बाहिर निस्किरहनु पर्ने काम छ भनेदेखि ऊ परिवारकै सदस्यका लागि डर लाग्ने पात्र बन्न सक्छ।
ऊ फर्किँदा परिवारकै सदस्यको लागि डर लागिराखेको हुन्छ कि एकदम फरक परिस्थिति छ। र यतिखेरको फेरि जनअपेक्षा अलिकति बढी छ कि नागरिकहरू चाहिँ क्वारेन्टाइनमा छ, क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरू एउटा डरमा छ, त्रासमा छ, भए पनि बोकिराखेको छ। र दैनिक उपयोगी सामग्रीहरूको कतिमा समस्या पनि छ, कतिको रोजगारी टुटेको छ। त्यतिखेर भूकम्प गयो, मान्छेहरू रोजगारी गर्न सक्ने रोजगारी पाउन थालिहाले होइन। अहिले त रोजगारी पनि टुटेको छ, रोजगारी पाउन सक्ने अवस्था पनि छैन। अब सबै चिजको समस्या अहिले भिन्नै प्रकृतिको छ। र अहिले चाहिँ पुलिसलाई भनेपछि हुन्छ भन्ने किसिमको जनअपेक्षा पनि बढी छ कि प्रहरीले सबै सडकमा प्रहरी छ, सबै गरिदिइहाल्छ भनेर।
छ।
र सुरक्षाका चुनौतीहरू पनि छन् फेरि। अब ठप्प भइसकेपछि भोलि अर्कै प्रकारको सुरक्षा समस्याहरू आउन सक्छन् भन्ने हामीले त्यो पनि आकलन गरिराखेका छौँ। त्यसले गर्दाखेरि अहिले हामीले
हो, यहाँनिर मैले आउन खोजेको चाहिँ ठाउँ के थियो भनेदेखि मानिसहरू काम गरेर खान्थे, दैनिक ज्याला मजदुरी गरेर खानेहरूको त धेरै समस्या भइसकेको अवस्था छ। सँगसँगै जो रोजगारी गरेर खान्थे उनीहरू पनि अब सबै सङ्घ संस्थाहरू बन्द छन्, बन्द भएको अवस्थामा सबैले स्यालेरी आफूले पाउने इन्सेन्टिभ दिन्छन् भन्ने पनि दिन सक्ने अवस्था पनि छैन। यस्तो अवस्थामा चाहिँ ती मान्छेहरू भोलि यो लकडाउन उल्लङ्घन गरेर बाहिर निस्किने हुन् कि?
यो सबै चिजलाई हामीले हेरिराखेका छौँ। त्यसैले हामीले के गरिरहेका छौँ भने अहिले स्थानीय निकायले पनि सरकारले पनि एकदमै यो चिजलाई सम्बोधन गरिराखेको छ कि नागरिकका समस्याहरू के के हुन्, खास गरी आधारभूत समस्याहरू, खाद्यान्नका समस्या, दैनिक उपभोग्य सामग्रीका समस्याहरू जुन छन् त्यसलाई सम्बोधन गर्नलाई सरकारले स्थानीय निकायहरूलाई भनिराखेको छ र स्थानीय निकायसँग हामीले सहकार्य गरिरहेका छौँ। त्यस्तै बाहेक जस्तै मैले मेट्रो प्रमुख हैसियतले मैले पनि बैङ्कहरूसँग सहकार्य गरेर काहीँ नागरिकहरूको समस्या छ, खाद्यान्नको समस्या भयो, भोलि चाहिँ दैनिकी उपभोगीका सामग्रीहरू अभाव भएर चाहिँ चुलो नबल्ने अवस्था भयो, पेट भोको हुने अवस्था भयो भनेदेखि त्यो सूचना पाऊँ, हामी त्यहाँ सपोर्ट गर्छौँ भनेर हामीले त्यसलाई निरन्तर अहिले गरी पनि राखेका छौँ। आजसम्म मात्रै गरेकोमा झन्डै झन्डै 1350 सङ्ख्यामा हामीले गरिसकेका छौँ। हामीलाई ब्याङ्कहरूसँग सहकार्य गरिरहेका छौँ। अहिलेसम्म 3वटा ब्याङ्कले हामीलाई चाहिँ सपोर्ट गरिराखेको छ। अरू ब्याङ्क पनि सपोर्ट गर्न तयार छन् कि हामीले यसलाई लकडाउन अवधिभर निरन्तर राख्छौँ, यो सहयोगको निरन्तरता रहि नै रहन्छ भनेर हामीले भनी पनि राखेका छौँ। र अहिले हामीले स्थानीय निकायहरूसँग सहकार्य गरेर त्यहाँ कहाँ समस्या छ, स्थानीय निकायले सपोर्ट गर्न नसकेको अथवा नभ्याएको नपुगेको ठाउँमा हामीले पनि गरिराखेका छौँ कि यो अहिले यतिखेर चाहिँ हामीले म यो मेरो यो जिम्मेवारी मात्रै हो, सुरक्षाको मात्रै मेरो जिम्मेवारी, मैले सुरक्षा मात्रै हेर्नुपर्छ, मैले अरू काम गर्नुहुन्न भनेर बस्ने होइन। हामी राज्य संयन्त्रका सबै कर्मचारीहरूले मेरो जिम्मेवारीभन्दा बाहिर मैले अहिले के सपोर्ट गर्न सक्छु, के भूमिका गर्न सक्छु, सरकारलाई कहाँनिर हामीले सपोर्ट गर्न सक्छौँ भन्ने कुरा त्यो खोज्नु जरुरी छ।
पदीय दायित्व एक ठाउँमा छ, सँगसँगै नागरिक दायित्व पनि छ।
नागरिक दायित्व पनि छ।
जे आवश्यक छ त्यो कुरालाई सहयोग गर्नुपर्छ, राज्यलाई सहजीकरण गर्नुपर्छ।
हो हो,
मूल कुरा यही हो नि त आम नागरिकले राख्ने धारणा।
यतिखेर तपाईँले म त यो क्षेत्रको मान्छे हो, मेरो त यो जिम्मेवारी, म यही काम मात्रै गर्छु भनेर भन्ने होइन। असल नागरिकले के हो भने आफ्नो क्षेत्रभन्दा बाहिर निस्केर कसरी आम नागरिकलाई सहजीकरण गर्न सकिन्छ, कसरी सपोर्ट गर्न सकिन्छ, कसरी मुलुकलाई सपोर्ट गरिन्छ, कसरी सरकारलाई सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले काम गर्नु जरुरी छ।
र अहिले तपाईँले त्यसरी हेर्ने हो भने जस्तो सुरक्षाको हिसाबले हेर्ने हो भने अहिले सबै प्रहरी भित्रिएर भित्र बसे पनि हुन्छ, किनभने सुरक्षाको खासै त
सामाजिक अपराधदेखि अन्य अपराधका घटनाहरू चाहिँ एकदमै घटेका छन्।
स्वाट्टै घटेका छन्, त्यसको लागि त खटिनु परेको छैन। तर अब हामीले सडकमा चाहिँ यो चिज लकडाउनलाई सफल बनाउने कुरादेखि लिएर विभिन्न नागरिकहरूलाई परेका समस्यालाई सम्बोधन गर्ने कुरासम्म त हामीले अहोरात्र खटिराखेका छौँ। कहाँनिरबाट हामीले सपोर्ट गर्न सक्छौँ, कहाँनिर भोलि यो चिजलाई चाहिँ सहज रूपमा चाहिँ अवतरण गराउन सक्छौँ, अथवा सरकारले जुन लकडाउन घोषणा गरेको छ जुन मकसदले भनेको चाहिँ आम नागरिकमा क्षति नहोस् भन्ने हिसाबले जुन लकडाउन घोषणा गरेको छ त्यसलाई सफल बनाएर एउटा निष्कर्षमा पुर्याउन हाम्रो भूमिका कहाँ छ भनेर भूमिका खोजी खोजी हामीले काम गरिरहेका छौँ। त्यो सबैले जरुरी छ।
भनेपछि फेसनको रूपमा अलिअलि अप्ठ्यारो भएको छ भनेर राहत खोज्ने मान्छेहरूले आफूलाई व्यवस्थापन गर्नु पर्यो। नागरिक दायित्व भनेको त्यही हो, सङ्कटका बेला राष्ट्रलाई सहजीकरण गर्नु पर्यो, आफू थोरै अप्ठ्यारो सहन तयार हुनु पर्यो। तर साँच्चीकै अप्ठ्यारोमा परेर मानिसहरू पीडामा हुन्छ नि, हातमुख जोड्न नपाइसकेपछि त मान्छेले त्योभन्दा बढ्ता के हुन्छ र, होइन, दुःखमा पर्छ। ती मान्छेहरूले चाहिँ अब समस्या पर्यो भनेदेखि नेपाल प्रहरीलाई सम्झिने, तपाईँलाई सम्झिने
अहिले त्यस्ता मान्छेहरूको लागि स्थानीय निकायहरूले पनि काम गरिरहेको छ, सरकारले त्यसलाई सम्बोधन गरिसकेको छ र हामी पनि साथमै छौँ। मैले भने तिनै जिल्लामा जहाँ समस्या पर्छ त्यो समस्या सम्बोधन गर्न हामी तपाईँहरूको साथमा आइराखेका छौँ, हामी सम्बोधन गर्छौँ। अहिले पनि हामीले जहाँ चाहिँ खाद्यान्नको अभाव भयो, दैनिक उपयोगी सामग्री भनौँ न, त्यो अभाव भएर जसको चुलो बलेन, जसको पेट भोको रह्यो त्यो ठाउँमा त अहिले पनि ड्रप गरिरहेका छौँ। स्थानीय निकायसँग सहकार्य गरेर पनि ड्रप गरिरहेका छौँ। होइन स्थानीय निकायले नभइरहेको, स्थानीय निकायको ध्यान नपुगेको ठाउँहरू कहीँ छ भने त्यो ठाउँमा पनि हामीले गरिराखेको छौँ, दैनिक गरिराखेका छौँ हामी पनि।
भनेको मानिसहरू प्रत्यक्ष रूपमा सम्पर्कमा रहने हुनाले गर्दा पनि अब वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्षसँग पुग्नका लागि पनि मानिसहरूलाई बाहिर निस्किने परिस्थिति छैन।
त्यसैले
कतिपय मान्छेहरूको चाहिँ फोन सम्पर्क पनि नहोला, होइन?
त्यो छैन हो,
त्यस्ता मान्छेहरू थोरै बाहिर निस्किने बित्तिकै ढोगैनेर चाहिँ प्रहरीसँग भेट हुन्छ।
प्रहरी
प्रहरीलाई उनीहरूले मेरो समस्या यो छ, यो समस्या समाधान गर्नु पर्यो, मलाई दुःख भयो भन्यो भनेदेखि त्यो स्थानीय तहको जनप्रतिनिधिसम्म पनि पुग्ने भयो, त्यो प्रहरीको नेतृत्वसम्म पनि पुग्ने भयो।
पुग्ने भयो।
भनेको समस्या अब प्रहरीलाई पनि सुनाउने गरौँ, होइन, आम नागरिकले चाहिँ।
अहिले हामीले आम नागरिकलाई अनुरोध गरिरहेका छौँ कि तपाईँहरूलाई समस्या पऱ्यो भने 100मा फोन गर्नुहोस्, हामी स्थानीय निकायसँग सहकार्य गरेर समन्वय गरेर त्यहाँ तपाईँहरूको समस्या हल गर्न लगाउँछौँ। त्यो सम्भव भएन हामी आफै सिधै हल गरिदिन्छौँ। दुइटै चिजलाई हामीले सँगै लगिराखेका छौँ। त्यसैले आम नागरिकको अहिले दैनिक धेरै फोन पनि आउँछ हामीलाई कि हामीलाई यो समस्या पऱ्यो, यसमा सपोर्ट गरिदिनु पऱ्यो, कसरी गर्ने भनेर दैनिक हुन्छ। कति मान्छेहरू चाहिँ डेलिभरीका समस्याहरू आउँछन्, खाद्यान्न नभएको कुरा छ, कति अन्धा अपाङ्गहरू बसिरहेका छन्, कति वृद्धाश्रमहरू छन्, झन् खाद्यान्न छैन, आजै बेलुका छैन, भोलि बिहानै छैन भन्ने छन्। कति मजदुरहरू आइराखेको छ समस्या, कति मजदुरहरूले चाहिँ तत्काल स्थानीय निकायबाट पाउन सकेनौँ, हामीलाई त भरे नै छैन भन्ने चाहिँ त्यस्ता ठाउँमा हामीले सपोर्ट गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। मैले भने नि हाम्रो भूमिका अहिले होइन हामी त सुरक्षा मात्रै हेर्ने भनेर होइन, यतिखेर मुलुकलाई पर्यावरण सुरक्षा मात्रै होइन, जहाँ भ्याइन्छ जहाँ सकिन्छ सबै ठाउँमा गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिराखेका छौँ।
त्यसो भएदेखि अब प्रहरी भनेका चाहिँ वर्दीका नागरिक, नागरिक भनेका चाहिँ बिना वर्दीका प्रहरी। बिना वर्दीका प्रहरीहरूलाई तपाईँ वर्दीको नागरिकको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ यो बेला?
म आम नागरिकलाई के भन्न चाहन्छु भने यो समस्या साझा समस्या हो, कुनै व्यक्ति विशेषको मात्रै समस्या होइन, समग्र मुलुककै समस्या हो। र संसारभरि नै हेऱ्यो भने यो समस्यामा सामूहिक रूपमा जहाँ जहाँ प्रयत्न गरियो त्यहाँ सफल भइएको छ। सामूहिक रूपमा जहाँ यो समस्याको विरुद्ध लडियो त्यहाँ सफल भइएको छ। त्यसैले यहाँ एउटा व्यक्ति विशेषको, एउटा सामान्य नागरिकको लापरवाहीले पनि यो सङ्क्रमण फैलिन सक्छ, यो ठुलो लडाइँ हो, त्यसै फैलिन सक्छ। त्यसैले आफ्नो आफ्नो ठाउँबाट आफूले आफूलाई सुरक्षित गर्ने कुराबाट समाज, परिवार सुरक्षित हुन्छ, समाज सुरक्षित हुन्छ, मुलुक सुरक्षित हुन्छ। त्यो चिजमा सबैले ध्यान दिउँ कि म त आम नागरिकलाई भन्छु कि तपाईँहरू सडकमा बिना काम यो चाहिँ सुरक्षाका आधारभूत कुराहरू नअपनाइकन यो चाहिँ लकडाउनलाई भायोलेसन गरेर चाहिँ बाहिर ननिस्किनुहोस्। तपाईँहरू ननिस्किने भयो भनेदेखि हामी प्रहरी यतिका सङ्ख्यामा खटिनै पर्दैन। अहिले तपाईँको झन्डै झन्डै काठमाडौँ उपत्यकामा दैनिक 8-9 हजार प्रहरी खटिराखेको हुन्छ, 24 घन्टा गरेर 8-9 हजार प्रहरी बाहिर खटिरहनु पर्छ। बाबा प्रहरी बाहिर खटिँदाखेरि पनि प्रहरीलाई असुरक्षा भयो भने त त्यो समस्या तपाईँकोमा भोलि आइपुग्छ नि।
आइपुग्छ।
त्यो समस्या त प्रहरीमा चाहिँ ऊ अड्केर त बस्दैन, जाँदैन।
प्रहरीको घर मात्रै त जाँदैन अथवा ब्यारेक मात्रै त जाँदैन।
यो समस्याले त प्रहरीलाई मात्रै भनेर प्रहरीमा युनिफर्मवाला मात्रै बस्छु त भन्दैन, भोलि आइसक्यो भने त सबैको घरमा पुग्छ त्यो। त्यसैले तपाईँले जसरी हामीले तपाईँहरूलाई बचाउन प्रयत्न गरिरहनु भएको छ, तपाईँले चाहिँ सुरक्षा निकायहरू बाहिर जो ड्युटीमा गरिराख्नु भएको छ, जो खटिराख्नु भएको छ, सुरक्षा निकायहरू लगायत स्वास्थ्य कर्मीहरू जति खटिनु भएको छ उहाँहरूलाई सुरक्षित गर्ने कुरामा तपाईँहरूको पनि भूमिका छ।
त्यसो भएदेखि त आम नागरिकले प्रहरी बनिदिनु पर्यो। अब यो लकडाउन अवधिभरि उल्लङ्घन भएको छ भनेदेखि सम्झाउने काम पनि गर्नु पर्यो, दूरी कायम गरेर।
बिल्कुलै हो, आम नागरिकले हो,
त्यसपछि हुँदै हुँदैन उल्लङ्घनै गर्छ कसैले भनेदेखि सूचना दिने काम पनि गर्नु पर्यो।
अब त के गर्नु जरुरी छ भने तपाईँको आम नागरिकले आफ्नो आफ्नो टोलमा एउटा नागरिक समूह गठन गरेर सचेत नागरिकहरूले अरू सबै नागरिकहरूलाई घरभित्र बस्ने वातावरण बनाउनु जरुरी छ। नागरिकले अब आफू मात्रै सचेत होइन, अब बाहिर निस्किन नदिने कतिपय ठाउँमा त देखियो भने जस्तै टोखामा एउटा युवा समूहले दिनभरि नै गस्ती गरिराखेको हुन्छ कि कोही पनि बाहिर निस्किँदैन, त्यहीँ लोकलले नै त्यसलाई प्रहरीले सपोर्ट गरिराखेको छ। हामी जहाँ प्रहरी पनि त्यसमा सहकार्य गर्छ कि आम नागरिक र प्रहरीको एउटा समूह बनाऊ, त्यसमा स्वास्थ्यकर्मी पनि राखौँ, अझै चाहिँ आवश्यक पर्छ भने राखौँ र सबैले त्यो लोकल एरियामा चाहिँ भिजिट गरौँ र सबैलाई भित्र राखौँ, सबैले सुरक्षित हिसाबले बस्ने वातावरण बनाऊँ। त्यो हिसाबले काम गऱ्यो भनेदेखि नागरिकले त्यो भूमिका निर्वाह गर्यो भनेदेखि यो सङ्क्रमणलाई हामीले सहिलेसँग परास्त गर्न सक्छौँ। आम नागरिकलाई म यो भन्न चाहन्छु।
हरेक नागरिक प्रहरी बनिदिउँ, हरेक प्रहरी नागरिक बनेर नागरिककै समस्या बुझिदिउँ।
बुझिदिउँ।
यति भयो भनेदेखि त समन्वयमा कुनै समस्या नपर्ला। यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो अमूल्य समय दिएर मलाई आफ्नो विचार राख्ने अवसर उपलब्ध गराउनु भयो, यसको लागि म सगरमाथा टेलिभिजनप्रति र यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। बिदा माग्नु अगाडि कोरोनाबाट सुरक्षित हुनका लागि हरेक नागरिक आफू सुरक्षित बनौँ। आफू सुरक्षित बनिसकेपछि प्रत्येक नागरिक सुरक्षित भयो भनेदेखि समाज र राष्ट्र पनि सुरक्षित हुन्छ। यसका लागि सबैजनाले मनन गरेर अगाडि बढौँ, यही आह्वान गर्दै कार्यक्रमबाट बिदा माग्छु। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।